अनि त्यो 17 नम्बरमा बस्दाखेरि बिपी हस्पिटलहरू पनि बनाइयो।
अँ
16वटा देश चाहिँ त्यही भएर हिँडेर गइयो क्या। 3 वर्षदेखि झन् झन् हुटुटी हुँदै आइरहेको थियो।
अँ अँ उहाँका हजुर अँ भोजपुरबाट आउँदो रहेछ।
श्रमदान ए मेयर उपमेयर जो पनि मन्त्रीसम्म पनि गाडीतिरै हिँडिदिन्छन् होइन। भोजपुरबाट हुनुहुन्छ होला सर, भोजपुरबाट पनि काम गर्नका लागि एकदम लिएर काम गर्दै हुनुहुन्छ।
ओके। त्यो ऊ चाहिँ के अरे
2-3 वर्षदेखि अगाडिदेखि हेरिराखेको हो नि त हामीले। म फेरि यस्तोमा बोल्दिनँ होइन, बोल्नु जानिनँ भने फेरि माफ गर्नु होला है।
हजुर त निकै जान्नुहुन्छ होला। नमस्कार नमस्कार सर, हजुरको शुभ नाम?
हजुर नमस्ते, म दिप हाङ राई, खोटाङ।
दिपाङ राई, खोटाङ।
हजुर
खोटाङ कहाँ हजुरको?
मेरो खोटाङ दिक्तेल।
दिक्तेल। ए म पनि खोटाङकै परेँ कि त्यही भनेर नि सोधिहालेँ।
हजुर हजुर हजुर।
हजुर धरानमा चाहिँ विशेष आज?
आज होइन, म धरानमा नै म पहिल्यैदेखि बस्थेँ।
हजुर।
म पहिला 17 नम्बर बस्थेँ।
ए ए ए
17 नम्बरमा बस्दाखेरि त्यो आइयो सरी सरी अनि त्यो 17 नम्बरमा बस्दाखेरि बिपी हस्पिटलहरू पनि बनाइयो।
ए हजुर।
बिपीमा पनि मैले काम गरेँ। त्यो बिल्डिङ कन्स्ट्रक्सन गरेको मैले, अमृत आशिष युपी भन्ने मैले गरेको हो।
ए तपाईँ बिल्ड कन्स्ट्रक्सनमा? ए ए अमृत कन्स्ट्रक्सनसँग तपाईँहरूको टाइप थियो?
पहिला मैले चाहिँ काम गरेँ त्यसरी, उनीहरूको ठेक्कामा आफूले ठेक्का लिएर काम गरियो।
ए ए त्यहाँ ए ए हजुर हजुर
अनि त्यसो गरेर म पहिल्यैदेखिको धरानकै जस्तो हो, तर अहिले म बाहिर बसेको हुनाले गर्दाखेरि धेरै धेरै चाहिँ धरानलाई बिर्सिसके जस्तो भएको थियो क्या।
हजुर
जब मेयर साहब आउनुभयो, मेयर साहब आउनुभएपछि चाहिँ धरानको धेरै माया लाग्यो क्या।
बिर्सिनु भएको थियो। अँ अँ
झन् झन् अब मेयर साहबको कामहरूले, मेयर साहबको हरेक कुराको एक्टिभिटीले गर्दाखेरि अनि चाहिँ म फेरि यहाँ जोइन हुनुलाई आएको धरानमा।
हजुर ए ए हजुर बाहिर भन्नाले कुन ठाउँ हुनुहुन्थ्यो सर?
म बाहिर पोर्चुगल।
पोर्चुगल हुनुहुन्थ्यो। कति रहनुभयो पोर्चुगलमा?
पोर्चुगलमा 12 वर्ष, 12-13 वर्ष।
12 वर्ष। त्यतिखेरसम्म धरानमा तपाईँको कुनै आउजाउ थिएन?
म त 20 वर्ष भन्दा अगाडिको कुरो हो नि, यहाँ त्यहाँ त्यसपछि छैन नि म धरानमा
ए ए तपाईँ 20 वर्ष भयो यहाँ धरान नआउनु भएको?
भइसक्यो। जति त्यो के अरे हस्पिटल बनेको भयो त्यति नै भयो क्या।
बन्यो।
त्यहाँदेखि म छुइनँ के धरानमा, धरानमै थिएँ।
ए हजुर। ए अँ हजुर, के कारणले चाहिँ अब विदेशिनु भयो त? के?
कारण त अब त्यही त हो नि, गरिब के अरे हाम्रो गरिबी यही हो होइन, अनि हाम्रो देशको स्थिति यही हो।
अह अह
अब हामी पहाडको मान्छे हौँ होइन, पहाडमा अब त्यस्तो खासै केही पनि हुँदैन भन्नाले अब आफ्नो नर्मल खेती त हुन्छ, अब त्यसैले मात्रै पुरै धान्छ भन्ने छैन।
हजुर। अँ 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 हुन्छ, पुग्दैन। हजुर।
अनि त्यसको सिलसिलामा हामीलाई त अब पैसै चाहिने हो जहाँ पनि।
ए हजुर।
अब यहाँ कुनै रोजगारी छैन। अब रोजगार खोज्दै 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 मैले 16-17वटा देशहरू घुम्दै घुम्दै उहाँ पुगेको नि।
ए त्यसरी पुग्नु भएको पोर्चुगल चाहिँ?
त्यसरी गएको म फर्स्टमा इराक थिएँ, इराकको कुर्दिस्तान भन्ने ठाउँमा थिएँ।
ए अँ हजुर
त्यहाँबाट चाहिँ 16वटा देश पार गरेर उहाँ पुगेको म।
हजुर।
बाई फुट, प्लेनमा हिँड्नु, बाई फुट हिँडे हो होइन।
ए त्यसरी हिँड्नु भएको?
अनि हिँड्दै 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 गर्दाखेरि 16वटा देश चाहिँ त्यही भएर हिँडेर गइयो क्या।
अँ अँ 16 देश हिँडेरै पुग्नु भएको हजुर?
16वटा देशको, हजुर 16वटा देशको चाहिँ माटोहरू टेकियो भनौँ न।
अँ हजुर हो। तर पनि तपाईँलाई नेपालको माटोले छुयो र फेरि होइन?
होइन होइन, अनि मेरो नेपाल त नि आफ्नै हो त नि, ऊ त परदेश भयो त, हामी त गएको त परदेश भयो त।
हजुर हजुर अँ हजुर
अब परदेशमा गएर चाहिँ हामी यसो 2-4 पैसाको लागि नै बसेको हो होइन।
हो।
त्यो उहीँ घर बनाउँछु, उहीँ के अरे गर्छु भनेर गएको त होइन नि त हामी।
स्थायी रूपमा बस्छु भन्ने छैन होइन?
त्यो कहाँ हो र, छैन अहिलेसम्म पनि छैन। सबैले उ गरिसकिसक्यो।
हजुर।
अब मसँग जानेहरूले अब सबै आफ्नो आफ्नो कहाँ कहाँ त्यहाँबाट पनि ट्रान्सफर भएर गइसक्यो। म चाहिँ जाँदिनँ भनेर त्यहाँबाट केही पनि ल्याएको छैन कि अहिलेसम्म, केही नै ल्याएको छैन।
ए अँ छाता निकाल। ए हुन्छ। अनि दाइ तपाईँ 20 वर्षपछि अब नेपाल फर्किनु भएको छ केही समयलाई?
20 वर्षपछि नेपाल होइन, 20 वर्षमा धरान।
धरान चाहिँ, सरी 20 वर्षमा धरान।
मेरो गाउँ पुग्दा चाहिँ म 20 वर्षमै गाउँ पुगेँ।
ए हजुर हजुर, 20 वर्षमा चाहिँ धरान आउनुभयो, पहिलाको ठाउँ होइन, पहिला काम गरेको ठाउँ हजुरको होइन। के कारणले तपाईँलाई यहाँ आउनलाई चाहिँ लालायित गर्यो दाइ?
त्यही भनिहालेँ नि अघि नै।
हजुर।
पहिलाको उहाँहरूले यहाँ खासै केही गरेको देखिएन। पहिलाको भनौँ न जनप्रतिनिधिहरू पदाधिकारीहरूले खासै केही गरेको देखिएन।
जनप्रतिनिधिहरूले? हजुर हजुर।
र अहिलेको जो हाम्रो हर्क साम्पाङ हुनुहुन्छ उहाँलाई मैले यो उसमा आउनुभन्दा पनि अगाडिदेखि नै मैले फलो गरिरहेको थिएँ, जो कि एक्लै आन्दोलन, हजुर मेरो हुनुभन्दा अगाडिदेखि नै एक्लै आन्दोलनमा कुदेको, ती अब अफिसबाट ठेलेर निकालेको होइन, कहाँ कहाँ पिटाइ खाएको, कहाँ कहाँ के के गरेको, यस्तो यस्तो कुराहरू खुब हेरिरहन्थेँ।
ए मेयर हुनुभन्दा अगाडि? हजुर। अँ हजुर
चित्त दुख्थ्यो क्या।
हजुर।
अब यसरी खोजी हिँड्दाखेरि, यसरी राम्रो मान्छेले राम्रो काम खोज्दाखेरि, त्यसो गर्दाखेरि अलिक मलाई पनि कस्तो कस्तो चित्त दुख्ने कि।
अँ
अनि उहाँको काम हेर्दाखेरि ल हेर्नु त, हामी अब सर्वहारा यो हो नि त सर्वहारा भनेको, हामी सँगसँगै आनन्द जो हामी के अरे जनता सँगसँगै मान्छेको त्यो दुनियाँ के अरे कतिवटा उस अरे नगरपालिका, कतिवटा पालिका छ,
हस्।
753।
अँ।
त्यत्रो पालिका भने एउटै नगरपालिकाको मान्छेले यसरी सर्वसाधारणसँग सँगै जोडिएर हिँडेको छ, काम गरेर हिँडेको छैन नि।
अँ।
यहाँ त ल हेर्नुहोस्, खाना खायो सँगै, बस्यो सँगै, गायो सँगै, नाच्यो गयो, काम गरेर सँगै, यस्तो यतिको लिडर हुनु पऱ्यो क्या मान्छेमा, ए यो देशमा यतिको लिडर भएको हुनाले।
अँ। हजुर।
अनि म यो 3 वर्षदेखि झन् झन् हुटुटी हुँदै आइरहेको थियो, श्रमदान गरिरहेको छ।
अँ।
श्रमदान अब यस्तो त एकदम राम्रो। पहिला पहिला हामी गाउँमा पनि गर्थ्यौँ यस्तो खालको श्रमदान चाहिँ, तर हाम्रो त्यो श्रमदान चाहिँ त्यस्तो निरन्तरता लिँदैन थियो। तर यहाँ निरन्तरता भइरहेको पनि छ, यो अगाडिसम्म पनि बढ्छ भन्ने मलाई आश लागेर अनि म फेरि यहीँ फर्केर आएँ।
हजुर। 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 भनेपछि यो श्रमदान
त्यो
कुन्दन दाजुलाई दिनु राम्रो बिना त्यो पार्टीले किसान पार्टी कुन्दन दाजु अलिक ताली बजाउनु, अध्यक्षज्यू ताली बजाउनु अनि मजाले खाना दिनु।
दाजु
दुईजना मान्छे सधैँ हाम्रो।
कहाँ डिस्टर्ब गरेको?
अनि ठिक छ, यहाँ हाम्रो दिनेश दाईले साइडबाट डिस्टर्ब गर्दै हुनुहुन्छ होइन।
होइन, ठिकै छ, ठिकै छ,
अनि दाई जस्तै मेयरहरूको साम्पाङको अभियानले तपाईँ प्रभावित भएर आउनुभयो, अनि यहाँ चाहिँ माटोमा भिज्नुभयो, काम गर्नुभयो, आज कति कति बेल्चा हान्नुभयो?
एकदमै एकदमै। किन भनेदेखि यतिको होइन, अब देख्नुभएको छ कि छैन, अब त्यो त हेर्नु न।
अघि देख्दै थिएँ तपाईँलाई पछाको पछाको थिएँ कि तपाईँ फरक मान्छे देखेँ मैले होइन, काम गर्दै गरेकोमा होइन।
हजुर।
अनि मलाई
अब यस्तो भन्छ नि, कागको बिचमा बकुल्ला जस्तै देखिन्छ त नयाँ मान्छेलाई त, होइन?
हजुर हो, नयाँ मान्छे त्यसरी देखियो क्या। हजुर।
त्यस्तै हो।
अँ।
त्यसरी अब सबै सधैँको एउटै अनुहारहरूमा नयाँ अनुहार थपिँदाखेरि त्यही माथि लुक्सले मलाई आज उपेन्द्र सुब्बा भनेर यहाँ त्यहाँ मैले एकजनालाई बोलाउँदै थिएँ, कता जानुभयो क्या, अनि म उपेन्द्र सुब्बा होइन होइन, यहाँ आएर चाहिँ नि मैले के खुर्सानीको बारेमा भन्नु हुँदै थियो कि, मलाई त यादै भएन मलाई उपेन्द्र सुब्बा मान्नुभयो भनेर, नभए म पनि केही भन्ने थिएँ कि उहाँलाई।
अँ। ए अँ अटोग्राफ मागेँ क्या दाजु। ए हजुर। ए
अनि यसले बोलाएको कता जानुभयो?
ए उपेन्द्र सुब्बा त होइन नि होइन।
होइन होइन होइन, ए उहाँ माथि हुनुहुँदो रहेछ उहाँ।
ए हजुर। अनि दाइ धरानमा 20 वर्ष पछि तपाईँले यहाँ पाइला टेकिसकेपछि के परिवर्तन पाउनुभयो होइन? मेरो अभियान, मेयरहरूको साम्पाङको अभियान त तपाईँले देखिरहनु भएको छ, तर 20 वर्ष अगाडि र 20 वर्षपछि धरान तपाईँले कसरी देख्नु भएको छ?
परिवर्तन
देख्नुभयो?
मैले यहाँ के देखेँ भनेदेखि त्यस्तो उसको लागि सफा छ, पहिला त्यस्तो थिएन।
हजुर।
अब भानुचोकतिर एकदमै यस्तो उ आउँथ्यो कि दुर्गन्ध आउने, भानुचोकदेखि भोटेपुलसम्म त्यत्तिकै दुर्गन्ध आउँथ्यो।
दुर्गन्धित थियो। हो।
अनि यो त्यसबाट हल्का आउँथ्यो, त्यस पछाडि उँधो गएपछि फेरि त्यस्तै दुर्गन्ध थियो।
हो।
त्यो एक नम्बरमा यो देखेँ सफा, एकदम क्लियर।
हजुर।
मैले भिडियो पनि बनाउँदै आएँ। म त्यस्तो ऊ त होइन, कन्टेन्ट क्रिएटर त होइन, तर पनि आफ्नो लागि भिडियोहरू बनाउँदै हिँड्दाखेरि एकदम राम्रो त्यो देखेँ।
हजुर। हो।
र यहाँको सबैभन्दा अझै उत्तम भनेको चाहिँ, राम्रो भनेको चाहिँ मेयर साहबको लगनशील होइन, अनि पारदर्शिता एकदमै राम्रो।
लगन। हजुर।
मैले त्यही भएर मनले खाएँ क्या।
हजुर।
अनि कहिले जाउँ कहिले जाउँ, म यहाँ कहिले पुगौँ भइरहेको थियो। म 3 वर्ष अगाडि पनि आउने थिएँ, अब फेरि त्यही हो, परदेशमा केही त मिलाउनै पऱ्यो होइन, हिँड्नु डुल्नको लागि अब आफ्नो खुसीले हिँड्नु पाइँदैन काहीँ पनि।
हजुर। समय मिलाउनु पर्यो सबै कुरा। हो। हो।
अनि त्यो हिसाबले अब मिलाउँदा मिलाउँदै अहिले यो बेला चाहिँ म आइपुगेँ है त।
अनि हजुरले त्यो कोकाको अभियानहरू पनि हेर्नुभयो भयङ्कर
एकदम बिल्कुल। म पनि त्यो कोकाकोमा त्यो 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 वारी टुचन हानेको बेला हो भने म पनि हान्थेँ कि टुचन, म पनि हान्ने मान्छे हो कि त्यस्तो काममा।
है? ए हजुर।
त्यस्तो त हामी त विदेशमा कस्तो कस्तो काम गर्छौँ होइन, त्यो यहाँको लागि त ऊ हो, तर नेपालको लागि ठुलो कुरो हो।
यहाँ हो।
अनि त्यस्तो त्यस्तो कामहरू गर्ने मान्छे हौँ हामी कि, गरेर बसेको मान्छे हौँ, हरेक कामहरू गरिन्छ।
हजुर।
त्यही भएर त्यो टुचनको बेलामा म पनि पुगेको भएदेखि त्यो टुचन त म पनि हान्थेँ। त्यो तारमा गएर त्यो उहरू बेल्टहरू हान्नु, क्लिपहरू हान्नु मैले पनि सक्थेँ नि भन्ने जस्तो लागेको थियो।
हजुर।
हेरेँ मैले, धेरै हेरेँ। बिचरा रातभरि मेयर साहबले त्यो आगो मारेको पनि लाइभ हेरेको छु।
हो।
हरेक एक्टिभिटिज म पल पल सेकेन्ड सेकेन्डको म हेर्छु, उहाँको हेरिरहन्छु, निहालिरहन्छु।
पुरै निहालिराख्नु भएको छ उहाँलाई, उहाँको कामहरू सबै निहाल्दै हुनुहुन्छ।
म मात्रै होइन, प्रायः हाम्रो तिर रहने मान्छे प्रायः सबैले नै हाम्रो हर्क साम्पाङ मेयरज्यूको चाहिँ एकदमै फलो गरिरहनुहुन्छ उहाँको।
त्यो चाहिँ दाइ जस्तै यहाँ नेपालमा हुने भन्दा विदेशमा हुनेहरूले बढी उहाँलाई फलो गर्नुहुन्छ, उहाँको हरेक कदमहरू याद गरिराख्नुहुन्छ।
हजुर
त्यो के कारणले गर्दाखेरि चाहिँ त्यसरी विदेशमा हुनेहरूले चाहिँ यता नेपालमा पनि धरानलाई चाहिँ बढी वाच गरिरहेछ?
हजुर हजुर, यस्तो हो त्यो होइन। के कारणले भन्दाखेरि पनि विदेशतिरको उसमा के अरे प्रतिनिधि, जनप्रतिनिधि र के अरे जनताहरू यही पाराको हुन्छ कि सँगै सँगै हुन्छ।
ए विदेशका मेयरहरू पनि उहाँका हजुर
अब त्यो ए मेयर उपमेयर जो पनि मन्त्रीसम्म पनि गाडीतिरै हिँडिदिन्छन् होइन, उनीहरूको त्यो हुँदैन, ए हिँड्छन्।
हजुर साधारण जीवन हुन्छ। हो
अनि त्यो हिसाबले अब यहाँको मेयर साहबको त्यस्तै राम्रो काम छ, त्यस्तै राम्रो पारदर्शिता छ। हामी विदेश गएर पनि यसरी यसरी काम गरेर बस्नु परेछ। अब हाम्रै देशमा यसरी काम गर्दाखेरि कति राम्रो हुने रहेछ, कति राम्रो भइरहेको छ भनेर देख्छौँ हामी। त्यही भएर पनि हाम्रो नेपालीहरूले प्रायः जस्तो चाहिँ विदेशीहरूले चाहिँ यहाँ आँखा लाउने कारण चाहिँ त्यसरी हो, मैले चाहिँ देखेको छु।
अब जस्तै हो त्यो चाहिँ एउटा त्यहीँको जनप्रतिनिधिले गरेको काम जस्तै यहाँको मेयरले गर्छ भने तपाईँले त्यो हेर्नुहुन्छ।
हजुर,
र अर्को कुरा चाहिँ जस्तै कति आलोचना पनि गर्ने गरेको छ यहाँ बस्नेहरूले, विदेश बसेर चाहिँ यहाँको चाहिँ चिन्ता गरो, त्यस्तो मान्छे त उहाँ छोडेर आउनु नि त, यहीँ गर्नु नि त भन्ने गुनासोहरू गर्छन् दाइ, के हो त्यो?
आलोचना हजुर, यो राजनैतिक सम्बन्धीको चाहिँ मलाई त्यति विषय त्यति हुँदैन, तर पनि हामी साधारण मान्छे भए तापनि हामीलाई के लाग्छ भनेदेखि अब भन्छ नि, राम्रो फललाई किरा लाग्छ, राम्रो बोटलाई जसले पनि आँखा लाउँछ होइन भनिन्छ, त्यही होला भन्छु म चाहिँ होइन। मलाई यो राजनीति सम्बन्धी खासै आउँदैन, तर यतिको मेयर अब कहीँ पनि पाउँदैन, यतिको जनप्रतिनिधि कहीँ पनि पाउँदैन, कोही पनि पाउँदैन।
हजुर
जति नै मै हुँ भन्ने मान्छेहरू पनि अहिलेसम्म देखाइ परेको छैन। ठाउँ ठाउँका मेयरहरू मै हुँ भनेका छन्, उहाँका मेयर कति मेयरहरूले अहिलेसम्म त्यो के अरे बाटो हिँड्दाखेरि छुट्टै तरिकाले बाटो स्टक गरेर हिँडेको पनि देखेका छन् होइन।
हो हो हो
खै त हाम्रो हर्क साम्पाङ सर ए बाइकमा गुइँ कुद्नु भएको छ, के को बाटो स्टक है, गयो आयो, किन जनतालाई दुःख दिने काम किन गर्नु?
सर बाइकमा आउनुहुन्छ होइन मान्छे? हो हो हजुर है
विदेशमा त्यही हो नि त, कसैले पनि त्यो विशेष प्रोग्रामको समयमा अलिकति स्ट्राइक हुन्छ, नत्र भने त्यो हुँदै हुँदैन विदेशमा।
है को गयो थाहा हुँदैन।
कतिखेर मन्त्री गयो, कतिखेर त्यो को गयो थाहै पाउँदैन उहाँ होइन।
यहाँ त राष्ट्रपति हिँड्दा प्रधानमन्त्री हिँड्दाखेरि सबै होइन रोकिदिन्छ।
यहाँ त सबै राजा, सबै राजा भएको जति सबै राजा यहाँ।
हजुर
तपाईँको वडा अध्यक्ष पनि राजा रहेछ अहिले त, म त थाहा थिएन, वडा अध्यक्ष पनि राजा हुँदो रहेछ नि त यहाँ त।
हजुर
आमै बिजोग बिजोग हे तेरिका।
आफ्नो वडाको राजा।
अनि मैले नगरेको तिमीहरू केही पनि हुँदैन भन्दो रहेछ, राजा भइहाल्दो रहेछ कि।
हजुर
त्यस्तो त यति नराम्रो यो हाम्रो यो उसमा सिस्टम नराम्रो भइदियो क्या। नेपालमा चाहिँ सिस्टम अति नै अति नै नराम्रो भयो।
हो
मैले जे गर्छु, मैले बोलेपछि सबै मेरै मात्रै हुनुपर्छ, मैले बोलेको मात्रै ठुलो कुरो हो, अरूले तिमीहरूले बोल्नु पाउँदैनस् भन्ने खालको के।
हो
अनि अरूले बोल्यो भने चाहिँ त्यही कुरोलाई नराम्रो भइदियो, फेरि उसले बोल्यो भने फेरि त्यही कुरा चाहिँ राम्रो क्या। जो प्रतिनिधि छ अथवा जो अलिकति ठुलो मान्छे छ, माथिल्लो ओहदाको छन्, उसले बोलेको कुरो चाहिँ सही हुन्छ त्यही कुरालाई।
हजुर
फेरि त्यही कुरो त अलिकति उन्छु र हामी जस्तो तल्लो स्तरको मान्छे हामी पब्लिकले बोल्यो भने हामीले बोलेको नराम्रो भइदिन्छ। यो चाहिँ यति नराम्रो, त्यो सिस्टमै नराम्रो भयो।
हो देश सिस्टममा चल्नुपर्ने तर यहाँ व्यक्तिको बोलीले वचनले मात्रै चल्ने भए होइन त?
व्यक्ति विशेषमा गयो है, व्यक्ति विशेषमा एकदमै यो चाहिँ नराम्रो छ।
हो।
तर ठिकै छ, अब यहाँ चाहिँ एकदमै राम्रो छ।
अनि दाइ अब यो धरान हो हजुर
जति जे जति गर्नुभएको छ हाम्रो हर्क सरले, उहाँलाई त सबैले नमन गर्छ, सबैले। यो यतिको करिब करिब त्यो 700 कति जिल्ला भन्नुभयो, 753मा 753 त नभनौँ,
53 53 हजुर
हात आधी मात्रै हुँदै गयो भने पनि कति राम्रो हुन्थ्यो क्या, एकदम राम्रो हुन्थ्यो।
देश छिटो विकास हुन्थ्यो भन्ने कुरा हो। हजुरहरू त विदेशमा बस्नु भएको छ, सिस्टममा बस्नु भएको छ, यहाँ लथालिङ्ग देख्दाखेरि मन रुन्छ होला।
एकदम। ए मन रुने कहाँ, मनै पर्दैन मान्छे, 2 दिन अडिँदैन नेपाल आएर, त्यही भएर मान्छे नेपाल नअडिनु कारण त्यो हो कि।
हजुर हो
अब हाम्रो त हुन त अब वातावरण राम्रो छ, यस्तो कति राम्रो छ वेदरहरू पनि हेर्नु त होइन।
हो हो
अब विदेशमा त तपाईँको गर्मीको समयमा पोलेर मार्छ, अनि जाडोको समयमा पानीले फेरि थिचेर मार्छ उहाँ चाहिँ है।
हो हजुर
अनि त्यो पानीले एकदम जाडोको समय झन् जाडो बनाइदिन्छ।
हजुर
त्यस्तो छ न वेदर मिल्छ ऊ छ, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट वेदरहरू छ।
हो
र पनि अब आफूले सहेर बस्नु परेछ, गर्नु परेछ, के गर्नु, देशमा अलिकति यस्तै छ परिस्थिति।
हो परिस्थिति छ। अब यो परिस्थिति सुधार्नका लागि यस्ता चाहिँ जनप्रतिनिधि थपिनुपर्छ, हुनुपर्छ भन्छ होइन?
थपिनुपर्छ र सबै बन्नुपर्छ र जनताले पनि बुझ्नुपर्छ।
हजुर।
हामीलाई त्यो तला है मान्छे चाहिन्छ भन्ने हो कि होइन, हामीलाई यस्तै सर्वहारा मान्छे चाहिन्छ भनेर जाने हो, त्यो चाहिँ जनताले नै चुज गर्नुपर्ने हुन्छ।
जस्तै अब 84को चुनाव पनि नजिकिँदैछ अब होइन, एक डेढ वर्ष मात्रै छ।
हजुर हजुर, अब सायद
अब के छ अब उहाँ जस्तो व्यक्तिहरू चाहिँ तपाईँहरूले बाहिर बसेर हेरिराख्नु भएको होला, यो मान्छेहरू यो ठाउँमा सुइटेबल हुन्छ र मेरो हर्क साम्पाङले फेरि चाहिँ आउनुभयो भने के छ उहाँको अवस्था? जित्ने जिताउने, तपाईँ जिताउनको लागि के गर्नुहुन्छ?
उहाँले जित्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो धरानको होइन, हाम्रो भूमिका हामीबाट भइहाल्छ, जे गर्छौँ हामीले जति गर्ने हामीले गर्छौँ, तर उहाँले जित्नुहुन्छ यहाँ।
तपाईँको भूमिका, तपाईँहरूको भूमिका के रहन्छ? हजुर हजुर
किनभने धरानको जनताहरू अब लाटो छैन जस्तो लाग्छ मलाई। यो अब जल अहिले श्रमदानमा यस्तो झरी वातावरण पनि देखिएको छ, उत्ति नै देखिएको छ।
हो हो
अब 3 वर्षदेखि हेर्दै आएको हौँ हामीले, त्यो अहिले मात्रै आज मात्रै यस्तो देखिएको होइन, 3 वर्षदेखिको हेर्दै हेर्दै आएको छौँ, अहिलेसम्म घटेको छैन, झन् बढेर आउँदैछन्, झन् बढेर जानुहुँदैछ।
हो
र उहाँको 84 त त्यतिकै छ, हातैमा छ। हामीले हातमा दिने हो नि, हामी छौँ, तपाईँ हामी छौँ, तपाईँ हुनुहुन्छ, तपाईँ मिडिया पर्सनले पनि राम्रोसँगले अगाडि बढिदिनु भने भोलि अहिले एउटा उ गरेर ल अर्कोसँगले त फेरि त्यहाँनिर यसरी खानु थाल्यो भन्नु भयो भने त्यो नराम्रो भएन।
हो हजुर
खाएर त काम गर्ने हो नि होइन, तर कस्तो तरिकाले खाइँदैछ, कसरी काम गरिँदैछ भन्ने कुरो।
हो
यहाँ मलाई अघि दुई चारजना सोध्नु पनि भयो, यहाँ चाहिँ यस्तो यस्तो हल्ला छ, के तपाईँ रोजगारीमा आउनुभएको भनेर पनि सोध्नुभयो होइन। होइन नि, श्रमदान गर्न आएको, मैले त पैसा दिएर आएको हो।
हो
अनि यदि हामीले पैसा दिएर पनि हामी यो गर्न सक्छौँ भनेदेखि त्यो हाम्रो इच्छा हो नि त।
तपाईँले सहयोग गरेर, तपाईँले सहयोग गर्नुभएको छ।
अनि मैले सहयोग गरेर चाहिँ आएको हो नि म, होइन, आफैले सहयोग गरेँ।
हो हो
अनि फेरि आफू पनि काममा खटिनु पऱ्यो नि, त्यो पैसा मात्रै ठुलो कुरो भएन, आफू भिन्दा पनि ठुलो कुरो भयो नि त, त्यहाँ राम्रो भयो नि भनेर।
तपाईँले सहयोग भने आर्थिक सहयोग गर्नुभएको थियो?
हजुर, मैले धेरै त सक्दिनँ, गरिनँ, आफ्नो क्षमता अनुसार गरेँ होइन, थोरै गरेँ।
अनि क्षमता ए ए ठिक छ।
अनि एहे ल यो पनि आइपुगेछ।
भनेपछि मेरो हर्क साम्पाङको अभियानलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ होइन?
एकदमै एकदमै नजिक तपाईँको भने नि, पल पल सेकेन्ड सेकेन्डको अपडेट हेरिरहेको हुन्छु कि, पुरै हेरिरहेको
तपाईँ अब यहाँ आएपछि तपाईँको 3 वर्षको चाहना पुरा भयो आज।
एकदम मजाले। अब फेरि पनि फर्केर फेरि पनि आउँछु।
हजुर हजुर
यो त फर्स्ट दिन भयो, मेरो सानो काम छ फेरि माथि जाने, त्यो कामको लागि जाँदैछु।
हजुर
अनि फर्केर आएर फेरि पनि आउँछु, फेरि पनि आउँछु।
फेरि आउनुहुन्छ जोडिनु।
अब त कहाँ त्यो एक दिन आएर पुग्यो भन्ने होइन नि, फेरि पनि आउने हो नि।
तपाईँ यहाँ बसिन्जेलसम्म आउनुहुन्छ।
यहाँ बसिन्जेल त म सायद म अब हप्तै पछि नै आउँछु, सक्यो भने 2 दिनैपछि नै आउँछु।
हो हो हो
अब तर मेरो आफ्नो पर्सनल कामहरूले गर्दाखेरि म अड्किन सक्छु होइन, तर म आइरहेको हुन्छु।
हजुर
अब चाहिँ अब ठाउँहरू चाहिँ चेन्ज हुँदो रहेछ, त्यही चेन्ज कता हुन्छ उहाँले लाइभमा भन्नुहुँदो रहेछ।
हुन्छ। अरू केही? हजुर हजुर
अनि त्यो लाइभमा भन्नुभएकोले गर्दाखेरि अनि त्यो हेर्ने, अनि त्यसरी आउने।
हजुर लाइभमा हेर्ने, अपडेट हुने अनि काम गर्न आइहाल्ने।
ए हिजो बेलुका यस्तै टिकटक लाइभमै कुरा भयो, अनि टिकटक लाइभमै कुरा भयो, ल आज नारायण पथमा रहेछ ल भनेर कुदेर आएको नि फेरि।
ए हजुर हुन्छ, हस्, धन्यवाद। यहाँसँग कुरा गर्दा खुसी लाग्यो, धन्यवाद है।
धन्यवाद हजुर, एकदम धन्यवाद हजुर।
हस्, अरू अन्तिम केही?
सबैले साथ दिनु होला, सहयोग गर्नु होला, तपाईँहरू मिडिया पर्सनहरूले पनि राम्रोसँगले हेरिदिनु होला होइन, सत्य के हो र असत्य के हो तपाईँहरूले पारदर्शिता गराइदिनु होला, जनता सामु सबैलाई राम्रो राम्रो खबर पुर्याइदिनु होला, यही हो अनुरोध हाम्रो होइन। ताकि त्यहाँनिर एउटा सानो एउटा पोइन्ट घुसाएर नराम्रो त्यहाँ छिराउने काम चाहिँ नगरिदिनु होला।
हजुर
सबै मिडियाहरूले त्यति चाहिँ अनुरोध मिडिया पर्सनलाई चाहिँ हजुर है त।
ल, यहाँसम्म चाहिँ डोजरले खनिरहेको छ साथीहरू। यहाँ चाहिँ दर्शकवृन्द, यहाँ चाहिँ यो घरसम्म सेटिङको काठ ओछ्याउने, यहाँ चाहिँ अब चाहिँ सोलिङ ढलाइको लागि चाहिँ ढुङ्गाहरू ओछ्याइँदैछ। ल, उहाँहरू फेरि खानापछिको काम सुरु भएको छ। ढुङ्गाहरू सोलिङको लागि ढुङ्गाहरू उहाँहरू पास गर्दै हुनुहुन्छ। Sorry sorry sorry.
काम गरेपछि स्वस्थ रहनु,
ल, काम गरेपछि स्वस्थ होइन्छ होइन त? स्वस्थ होइन्छ। खाँदै सुत्दै बस्यो भने चाहिँ रोग लाग्छ।
रहनुहोस्,
हजुर,
स्वस्थ रहनु यही हो काम।
यही हो। ल, हामी फेरि काममा लाग्यौँ। ओहो भाइ, काममा लाग्यो होइन त? खाना पछिको काम। माइजू नमस्कार। ल सबै नमस्कार है। खाना खानुभयो? ए ल, एक घरबाट खानुभयो। यहाँ ढुङ्गा पास गर्दैछ सोलिङको लागि ढुङ्गा। ल यता चाहिँ ढलाइ भइरहेको छ, सबै आफ्नो कामहरू गरिराख्नु भएको छ। यहाँ चाहिँ हुँदैछ वाल ढलाइ हुँदैछ र सोलिङको लागि माथि ढुङ्गा पास हुँदैछ। सोलिङ पनि यहाँ ओछ्याउँदै गरेको अवस्था छ। त्यहाँ सोलिङ, यहाँ चाहिँ ढलाइको काम भइरहेछ। यहाँ चाहिँ धमाका लु नानाहरू लागिराख्नु भएको छ। ल लागौँ। यहाँ चाहिँ फेरि मसला बनाइँदै यहाँ आज मसलामा चाहिँ ज्ञानो चामलिङ दाई हुनुहुँदो रहेछ।